हाम्रो यात्रा चाहिँ पहाडतिर छ नि त आमा।
Mhm. Aha.
त नि यतिको उमेरमा हाम्रो नेपालीहरू कहाँ सकिन्छ होइन त आमा? यति राम्रो राम्रो ठाउँ रहेछ, आफूलाई के थाहा। दामी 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 दामी, वाउ वाउ। हेर्नुहोस् त साथीहरू, नेपालतिर यो फापरको फुल कि के भन्छ नि।
Sind 2,7 Kilometer da.
finally हामी चाहिँ आइपुग्यो साथीहरू।
Mhm.
ल हेर्न सक्नुहुन्छ यतातिर हामी घुमघाम गर्नको लागि आइपुग्यो यता। हेलो गुड मर्निङ एभ्रिवान, लासो नमस्ते सबैजनालाई। I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। सो साथीहरू, आज चाहिँ म कहाँ गइरहेकी छु भने होइन, म चाहिँ यहाँ 2 वर्षदेखि बसोबास गरिरहेकी छु होइन। मैले चाहिँ आजसम्म कोही पनि नेपाली भेटिएकी थिएन र फर्स्ट टाइम मैले एकजना नेपाली दिदीलाई भेटेँ। सो उहाँहरू चाहिँ बाहिर घुम्न जाने रे, खोइ कता हो, कुन नयाँ ठाउँतिर जान लाग्नु भएको रहेछ। अनि मलाई कति धेरै खुसी लाग्यो, फर्स्ट टाइम हजुरलाई मैले भेटेँ यहाँ भनेको। उहाँले चाहिँ हुन्छ नि त जाऊँ न त, तिम्रो पनि छुट्टी रहेछ आज, जाऊँ हामीसँग घुम्नलाई भनेर भन्नुभयो। अनि म चाहिँ आज उहाँहरूसँग घुम्न जान लागेकी छु। Let's see साथीहरू, म हजुरहरूलाई देखाउने छु। हेलो।
Ja, रमाइलो छ है।
Wollt, ne?
हजुर एकदमै।
Sehr schön da.
Mm.
ए यहाँ त म आएको थिएँ एकचोटि,
ए।
आएको थिएँ।
Mhm.
एकदमै रमाइलो छ माथि उकालोबाट हेर्दा।
Mhm.
उहाँ नै हो नेपाली आमा। 2 वर्षदेखि चाहिँ यहाँ बसोबास गरिरहेकी थिएँ, नेपाली भेटेकै थिएन।
Mhm.
First time आमालाई भेटेँ, जे होस् धेरै खुसी लागेको छ।
Mhm.
Ja, ja.
Aber hier, wenn du das schaffst, vor uns hochzulaufen, das wäre ja schöner, schöner, schattiger Waldweg, ne?
Also ich habe die Dinger dabei, wäre schöner, ja. Ja, ja, ja.
Wir sind jetzt schon 2 Kilometer.
Okay, finally हामी चाहिँ आइपुग्यो साथीहरू होइन।
Ja, keiner hat's nicht Ja, hat's aber nicht
Ja, die arbeitet und ganz alleine ganze Zeit.
यहाँ चाहिँ आइरहेको छौँ हामी।
verstanden.
Ja, ja.
अब चाहिँ हामी पहाडको यात्रामा छौँ साथीहरू। पहाड उकालो लाग्दैछौँ, हेर्न सक्नुहुन्छ यता होइन, एकदमै रमाइलो छ।
Ja, ja. Sie hat ihre Mutter hat sie mir ein Bild gezeigt und sie ist auch genauso alt wie ich.
धेरै समयपछि हो नि हाम्रो यात्रा चाहिँ पहाडतिर छ नि त आमा, हो नि।
Mhm. Aha. हो नि,
ल हेर्नु होला, नेपालको जस्तै पहाड हेर्नु होला।
नेपालको जस्तै पहाड होइन?
वाउ,
नेपालमा मात्रै राम्रो राम्रो बाटो हुँदैन।
त्यही त नि।
Ja.
यो उकालो लाग्दाखेरि चाहिँ मलाई गोकर्णको याद आयो। थाहा छ हजुरलाई गोकर्ण?
थाहा छ।
हो, त्यो गोकर्णको उकालो छ नि यता।
Ja, sie sagt, wenn wir laufen, sie denkt an Nepal, weil wir da hochgehen.
हेर्नुहोस् कति राम्रो के
Ich habe gesagt, aber gibt es keine Straße wie hier in Nepal.
ठाउँ। गोकर्णको याद आयो साथीहरू। गोकर्ण डाँडामा यसरी हिँडेका थियौँ। ल हेर्न सक्नुहुन्छ, यति राम्रो राम्रो ठाउँ रहेछ, आफूलाई के थाहा होइन। अब एक्लो कता घुमौँ होइन, केही थाहा हुन्न थियो। त्यही भएर चाहिँ आज यसो उहाँ नेपाली आमालाई भेटेर घुम्न आएको। साँच्चीकै पनि मलाई यति धेरै रमाइलो भइरहेछ।
Zufällig, meine Nachbarin sind auch eine Nepalesische.
उहाँहरू आउँदै हुनुहुन्छ, ल हेर्न सक्नुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ साथीहरू।
Da war sie kleines Kind schon von einer Frau aus Mannheim, ne?
बिस्तारै बिस्तारै हिँडेर आइरहनु भएको छ।
Und die hat Ausbildung gemacht und uns raus und hat sie
हेर्नु होला, यस्तो सुनसान जङ्गलभित्र छौँ हामी। हेर्नु साथीहरू, ल
andere hat sie kennengelernt,
wow, so दामी।
ein Mädchen, nach Schwetzingen gekommen. Ne? Ein Jahr war sie da und dann hat sie jemanden aus Bayern kennengelernt und geheiratet.
यो सुनसान जङ्गलमा मेरो मान्छेलाई त मिस नगर्ने कुरै हुँदैन।
Der Zeit war arbeiten war. Dann ist sie mit ihm nach Bayern.
Das haben wir gefragt.
कस्तो मजाले ठम ठम हिँड्नु भइरहेछ।
Bevor das mal.
यतिको उमेरमा हाम्रो नेपालीहरू कहाँ सकिन्छ होइन त आमा? सकिँदैन नि।
त्यही त नि।
बिचरा कस्तो मजाले हिँडिरहनु
Geradeaus, oder?
Ja, immer geradeaus.
Aha.
भयो।
Und da oben ist dann die
Ja.
okay.
Sache.
Ja. Vielleicht waren sie aus Indien nach Nepal ausgewandert. Kann sein. Und wir sprechen nur Nepalesisch, ne? Meine ethnische Gruppe.
Du jetzt, aha. Mhm.
Und beim Sehen auch, sie hat ein wenig tibetanischer Schlag, wenn man kennt.
Ja, ja.
Ja, das sind die Tamang, ne?
Ah ja.
Portugal auf abgefärbt.
हामी चाहिँ आइपुग्यो साथीहरू।
0,7 Kilometer war.
Mhm.
ल हेर्न सक्नुहुन्छ यतातिर हामी घुमघाम गर्नको लागि आइपुगे। यता यहाँ हुनुहुन्छ दुईजना तिनजना आमाहरू पछाडि।
Ganz begeistert.
पुरै चारैतिर जङ्गल होइन, चारैतिर जङ्गल, अनि बिचमा चाहिँ एउटा सानो रिसोर्ट टाइपको रहेछ होइन।
Papa, aber Eingang ist da? Ah, oh.
सो त्यहीँ छौँ, आइपुग्यौँ हामी। ल यहाँ हेर्न सक्नुहुन्छ एउटा सानो Resort रहेछ।
Aber einen darf man machen, ne? Eingang. Eine hier vor Eingang.
हो, यही रिसोर्टमा चाहिँ हामी बसेर एकछिन गफगाफ गर्नेछौँ।
So. So. Magst du von uns drei?
photo ए हुन्छ, ल हुन्छ, म फोटो खिचिदिन्छु।
Ja. Nur eine kommt.
अब यो रिसोर्टमा बसेर
Na gut.
Coffee पिउँछौँ
Auch das so geht noch alle Seiten runter, gell?
यहाँ साथीहरू।
Oder da das sind so.
Ja.
Das bringt ja nachher.
Käse haben wir, das ist was Besonderes.
Ah, das habt ihr dort gegessen. Aha, aha.
Ne?
Ja, die sagen, du Bibel ist Käse, ich weiß.
Ja.
Weißt du, was das ist?
Ja, ach so.
Was gemeint ist mit dir?
Ja.
हेर्नुहोस् त साथीहरू, नेपालतिर यो फापरको फुल कि के भन्छ नि यसलाई होइन, अर्को बोट जस्तो के, बोट चाहिँ होइन, फुल चाहिँ सेम। साथीहरू घुमघाम गरियो। आफ्टर लङ टाइम पछि चाहिँ मैले एकजना नेपाली आमा भेटेको होइन। अनि भेटेकै दिनँ के, उहाँहरू चाहिँ यो होटलमा आउनुभएको रहेछ घुम्नको लागि। अनि भेट्ने बित्तिकै उहाँले अब नेपाली त हो होइन, नेपालीपन जहाँ पनि झल्किन्छ नै। अनि उहाँले जाऊँ न त हामीसँग घुम्न भनेर भन्नुभयो। अनि म पनि आज फ्री नै थिएँ, ल हिँड्नुहोस् न त जाऊँ भनेर आएँ। घुमघाम गरियो। अब हामी फर्किन लाग्यो होइन। उहाँहरू चाहिँ यहाँ पर हुनुहुन्छ, ओह्रालो लाग्दैछौँ हामीहरू होइन। माथि उकालोतिर गएको थिएँ, अब हामी ओह्रालो लाग्दैछौँ। हेर्न सक्नुहुन्छ साथीहरू। ए उहाँ आमा चाहिँ, उहाँ व्हाइट कलरको ब्याग भिर्ने आमा चाहिँ 80 वर्षको हुनुहुन्छ कि, कस्तो मजाले ठमठम हिँड्नुहुन्छ। ल हेर्नुहोस् त,
Wir sind Dankeschön, Angela.
यहाँ छौँ हामी चाहिँ। अब हामी फर्किन लागेको, यो गाडी हो नि हाम्रो।
Oh.
ल अब चाहिँ हामी फर्किन्छौँ साथीहरू। फाइनली ओके, घुमघाम गरियो। ठिक छ साथीहरू, हेर्न सक्नुहुन्छ कति राम्रो ठाउँ रहेको छ होइन। म चाहिँ उहाँहरूलाई छोडेर एकैछिन 10-15 मिनटको काम छ मेरो चाहिँ, त्यही भएर म चाहिँ हिँडेँ। अनि 10 मिनटपछि उहाँहरूसँग भेट्छु। हेर्न सक्नुहुन्छ यो चाहिँ सेन्टर हो, मेन सेन्टर होइन। 10 मिनटपछि चाहिँ म उहाँहरूसँग भेट्छु। मेरो काम सकाएर। हल्का गर्मी गर्मी छ आज, घाम लागेको छ। बिहान त एकदमै चिसो थियो, अहिले चाहिँ गर्मी घाम लागेको छ। गाह्रो छ साथीहरू, बाटो क्रस गरौँ भनेको गाडी आएको आइ आएको आइ आएको आइ, गाह्रो छ हो बाटो क्रस गर्नलाई चाहिँ विदेशको ठाउँमा एकदमै गाह्रो। ल हेर न कति समयदेखि वेट गरिरहेको। यो चाहिँ टुरिस्ट area हो होइन त
Also eigentlich hier um den Marktplatz
Ah,
आमा?
gehen und so, ne?
aha.
हो नि टुरिस्ट एरिया।
Ah.
यो चाहिँ घुमघाम गर्ने टुरिस्ट एरिया हो। कहाँ कहाँबाट बाहिरतिरबाट आउनुहुन्छ यहाँ चाहिँ घुमघाम गर्नको लागि।
Also der Marktplatz ist eigentlich das mit den, weißt du, mit den
Ach so.
घुम्ने क्रममा आज चाहिँ हामी यहाँ आइपुग्यौँ।
Ach so. Und da sind auch viele Cafés und
हामी तिनजना, एकजना बुढी आमा चाहिँ नसकेर उहाँ चाहिँ फर्किनु भयो। हामी तिनजना चाहिँ यता घुमघाम गरिरहेछौँ। अब सो यो चाहिँ Tourist area हो, धेरै रमाइलो ठाउँ रहेछ होइन।
Ja, ja.
लगभग लगभग म पनि फर्स्ट टाइम नै हो आएको। उहाँ ग्रिन कलरको टी सर्ट लाउने चाहिँ नेपाली आमा हुनुहुन्छ होइन। उहाँ चाहिँ यहाँ 47 वर्षदेखि हुनुहुन्छ अरे। सो उहाँ यहाँ आउनु हुँदाखेरि चाहिँ मेरो जन्म नै भएको थिएन भन्नुहुन्छ। अब यस्तो छ, कति रमाइलो ठाउँ होइन साथीहरू, हेर्न सक्नुहुनेछ। म पनि आज टुरिस्ट बनिदिएँ उहाँहरूसँग घुमेर। सो रमाइलो छ। यतातिर जानुहुन्छ कि पारिपट्टि?
उता जाउँला अरे उता।
पारि जाने?
उता।
ए ओके छ। मान्छेको जिन्दगी हो होइन, कहाँ कतिखेर कोसँग ठोकिँदो रहेछ भन्ने कुरा थाहै नहुने के। अब यतिका समयसम्म चाहिँ कसैसँग मेरो भेट भएको थिएन, अनि फर्स्ट टाइम आजै भेट भएको उहाँसँग। अनि आज नै जाउँ न त घुम्नलाई, तिम्रो पनि काम रहेनछ, फ्रेस पनि हुन्छ भनेर भन्नुभयो। यो हो नि त नेपाली माया भनेको होइन त साथीहरू। सो कस्तो दामी, ल हेर्नु साथीहरू, कति चिसो हुँदो होला नि त्यहाँ नुहाउन पाए। त्यहाँ नुहाउन पाएको भए त कति चिसो हुन्थ्यो होला। नुहाउन पाए कति शीतल हुन्थ्यो होला। अब यो चाहिँ एकदमै टुरिस्ट एरिया हो साथीहरू होइन। यहाँ चाहिँ एकदम बाहिर कन्ट्रीबाट घुम्नको लागि आउँछन् कि। सो उहाँ आमाहरू पनि घुम्नकै लागि आउनुभयो हो। वाउ, कस्तो दामी ठाउँ, कति राम्रो। ओ my God, wow. उहाँ रेड टी सर्ट लाउने हामीसँगै आउनुभएको अघि एउटै गाडीमा सेटिङ गरेर बनाएको कि होइन, हुन्छ नि 2-3 मिनट 2-3 मिनटमा चाहिँ एकदम घुरेर आउने, त्यहाँबाट फेरि हटिहाल्ने।
Ja, am Marktplatz Stadthaus ist 1628, ne?
हामी चाहिँ एकछिन थकाइ मारिरहेछौँ।
Also, weil wir fahren ja nicht am Bahnhof, weißt du?
अब चाहिँ हामी फर्किन्छौँ घरतिर होइन। अब
Mhm. Weißt du?
पानी पर्ला पर्ला जस्तो पनि छ, हल्का घाम पनि लागिरहेको छ होइन, बादल लागेको छ।
Mhm. Mhm.
अब हामी चाहिँ एकछिनमा फर्किन्छौँ घरतिर। एकछिन थकाइ मारेको हामी होइन, थकाइ मारिरहेछौँ।
Mhm. Ja.
यो चाहिँ चर्च रहेको छ होइन साथीहरू, चर्च भयो। उहाँ दुईजना साथीहरू चाहिँ चर्चमा जानुभयो, अनि म चाहिँ एकैछिन यहाँ बस्नु पर्यो भने माछाको भिडियो बनाउँछु म हजुरहरूसँग। सो अब चाहिँ हामी फर्किन लागेको घरतिर, पानी पर्ला जस्तो भइरहेछ। अब एकछिन बस्छौँ।
Wir kennen das mal.
So यहाँ आमाहरू हुनुहुन्छ, आइसक्रिम खाइरहनु भएको उहाँहरू।
Ach so, ist groß, ne? Mhm.
अब हामी एकैछिन घुमघाम गरेर अनि फर्किनेछौँ घरतिर। फाइनली आइपुगे साथीहरू हामी चाहिँ घर। अब फ्रेस हुन पर्यो, घुमघाम रमाइलो गरियो। हजुरहरूलाई चाहिँ मेरो भ्लग कस्तो लागिरहेको छ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, bye bye, see you next vlog.